ल है साथी हो, हामी आइपुग्यौँ अब अर्को हाम्रो गन्तव्य क्यानबेराको इन्टरनेसनल फ्ल्याग डिस्प्लेमा।
कौन है ये? कहां से आते हैं?
उतातिर होला।
नेपालको फ्ल्याग पनि छ। अब मेरो थोपडा कति हेर्ने हो, फ्ल्याग हेर्नुपर्ने भयो।
ओ my God, अझै उतापट्टिको साइडमा हो, यतापट्टि
पनि यो नेपालको
ल यही हो फ्ल्याग डिस्प्ले।
तर हावा चलेको बेलामा त मजाले देखिन्छ नि।
फ्ल्यागै फ्ल्याग फ्ल्यागै फ्ल्याग फ्ल्यागै फ्ल्याग। उतापट्टि लेक बर्ली पनि छ।
सुमन लाग्यो।
नियम मिच्नलाई एकदमै के भन्छ तँलाई पोख्त छ नै हाम्रो नेपाली गाइजहरू।
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
यति हिँडिसक्दा त यो फेरि आइगयो त, यहाँदेखि उता पो जानु हुँदैन।
बाटो त्यहाँ च्यातिएको थियो होइन, त्यही भएर आएको। नेपालको झन्डा खोइ त गाइज।
यो दिदी र मेरो बुढोको नेचर चाहिँ एउटै रहेछ।
उयो चाहिँ
So sad.
ला टाँस्छ नि चिपिक्कै भएर।
देखियो, देखियो नि, त्यही हो। जय जय नेपाल
ओ आयो।
जय थुङ्गा फुल
फुलका हामी एउटै नेपाली।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगते भूमि शान्ति भूमि
Proud Nepali here.
ए भएन, पावर पुगेन।
पहाड हिमाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय जय
जय जय नेपाल पुगिसक्यो। जय जय नेपाल।
मजा आया।
ल यस्तै छ है गाइस इन्टरनेसनल फ्ल्याग डिस्प्ले भने।
नेसनल एन्थमको त्यो एउटाले यसो गरेको छ, एउटाले यसो गरेको छ।
अर्कोले
नेसनल एन्थम गेस्चर हो यो एकदम त्यो।
यस्तो चाहिँ हुन पर्दैन होला ल,
ला ए हेर, के अरे संविधानको त्यो किताब पल्टाएर पढ।
जे पाए।
यो ठ्याक्क भिसेपमा हुन्छ खुट्टा होइन, भिसेपमा हुन्छ अनि डिसेन्टली हात तल हुन्छ क्या, त्यो छातीमा नि हुँदैन, भुँडीमा पनि हुँदैन, कतै हुँदैन, डिसेन्टली टक्कसँगले हात अगाडि हुन्छ।
यस्तो सिधा अनि यस्तो
अनि सय थुन्दा चाहिँ कसरी सक्यो क्या?
भिसेपमा हुन्छ क्या खुट्टा चाहिँ ट्याक्क।
मैले बिर्सेको हो कि तपाईँहरूले बिर्स्या?
त्यही हो।
अनि मैले जय जय नेपाल भनेर पुगेको थिइनँ त।
तिमी अलि छिट ढिलो सुरु गर्यो नि त। ल अब यहाँ रहेछ क्याफे होइन। हामी अब चाहिँ केही चाहिँ खानै पर्ने भयो गाइस, साह्रै भोक लाग्यो।
त्यो फ्ल्यागहरू
आइस लाटे खानु शीतलमा बसेर खाउँ है।
कति लागिरहेको छ त्यो
यहाँ बोट पनि छ गाई, चढ्ने हुँदा बोट पनि पाउँछ, तर पैसाको नाश जस्तो लाग्छ मलाई चाहिँ होइन।
के को चर्चा खबर।
केही छैन यहाँ के
बोटिङ एक्सपिरियन्स खैरेहरूले त गर्न पाए, हामी
पाए होइन। हामीले पनि गर्दा हुन्छ तर खासै
बोटिङ गर्दा गर्दा गर्दा
टिकटक बनाउनु
समुद्रमा हुर्र कुद्ने बोट पो चढ्ने हो त।
त्यो चाहिँ बरु लाइफ ज्याकेट लाएर
जानु पऱ्यो नि।
ल अब हामी यहाँ टिकटक बनाउँछन् अरे साथीहरू। त्यस पछाडि हामी अनि कफी क्याफे के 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 खानुलाई जाने, भोक लागेर जिब्रै लटपटिसक्यो। यो लेक बर्लीको अगाडि चाहिँ, बर्ली ग्रिफिनको अगाडि चाहिँ यस्तो छ भ्यू गाइज। क्यानबेरा घुम्न आउने मान्छेले सल्लाहले होइन आएर बोटिङ गर्ने, फिसिङ गर्ने, खानेकुरा खाने होइन,
बोटिङ फिसिङ मन लागेन भने पनि आएर यसो यहाँको भ्यू हेर्ने, लेक भ्यू हेर्ने।
भ्यू हेर्ने, इन्टरनेसनल फ्ल्याग डिस्प्ले हेर्ने।
यस एन्ड
उतापट्टि देखिरहेको छ एउटा डाँडो माउन्ट एन्सली, त्यहाँ जाने। हामी चाहिँ आज जान सकेनौँ, नेक्स्ट टाइम लिएर जाउँला।
माउन्ट पेसली हो, वाउ, ठिक छ।
त्यहाँबाट भ्यू देखिन्छ क्यानबेराको सबै होइन।
नेक्स्ट टाइमलाई 2026लाई मैले माथि राखेँ।
नेक्स्ट टाइमलाई राख्नु पऱ्यो नि त होइन। किन पासपोर्ट सकिँदैछ म्याद?
26को अक्टोबरमा सिद्धिन्छ।
ए ल ल ल, 2 वर्ष त अलि छैन।
छ 2 वर्ष झन्डै। अलि छैन भनेको नोभेम्बर डिसेम्बर 12, 10, 22 महिना, 22 महिना जति छ।
नोभेम्बर डिसेम्बर, 1 वर्ष 10 महिना रहेछ। The jetty भन्ने रहेछ, जेटी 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 जेठीको रहेछ है, जेठीको क्याफे रहेछ होइन।
मजा आयो।
ल गाइज,
मलाई पनि आइसक्रिम खानु मजा आयो। तर मेरो त यसै पनि चक्लेट नै छ, मेनुमै छ।
हामी चाहिँ अहिले लाटे खाँदैछौँ, बाठे खान छोडेर लाटे खाइरहेछौँ।
खोइ मलाई चिलाइदिएनौ तिमीहरूले चम्ची।
मिठो हुन्छ।
यता चाहिँ यस्तो भ्यू।
यो अलिक फ्यान्सी रहेछ, यत्रो यत्रो चक्लेट पनि हाल्दा।
के लिएर आउनुभयो sir?
This is wings, smoky flavor, and then spicy, then buffalo wings, then
Buffalo wings fries.
aloo fry, big fry. धेरै त चाहिँ खालि डिसमा चाहिँ आलु चाहिँ नै हुन्छ नि, आलु फ्राई चाहिँ।
आलुको उ पनि बनाउँछ नि यिनीहरू, के अरे के म्यास गरेर, म्यास पोटेटो।
ल अब भिड्नु पर्ला हौ।
अब हामी कहाँ जान्छौँ गाइज? अब हामी जान्छौँ war memorial. Oh my god, त्यो एकदम
वार मेमोरियल चाहिँ मेमोरियलै छ क्या, सही छ, मतलब अर्थक छैन त्यो पार्ट हामीले बिर्सेछौँ नि त होइन, नत्र त नजाने भन्ने थिएनौँ नि।
खतरा छ। त्यो त दामी छ, तर त्यो कहाँ हो, कुन साइडमा हो?
त्यो माउन्ट एसले यता भने यतै कता हो, त्यतै अगाडि।
होइन भनेको मतलब ए ऊ त्यही त हो नि, त्यही हो त्यही हो त्यही हो।
ऊ वा हो, त्यही हो त्यही हो, ऊ त्यो पहाडको फेदतिर भएको
कुन हो त्यो?
पाहाडको फेदको ठ्याक्कै तल त्यो यत्रो डल्लो छ नि, त्यही हो।
त्यो डल्लो यस्तो हेलिकप्टर जस्तो
अँ त्यो रातो माथि लगाएको छ नि
त्यहाँ चाहिँ वार मेमोरियल हो। यहाँ चाहिँ यहाँको हामीले चाहिँ भ्याइसक्यौँ।
के यहाँ पनि बार भएको थियो र?
यस्तो।
अब पार्किङको टाइम पनि सक्यो गाइस, छिटो जाउँ।
त्यहाँनिर चाहिँ कस्तो छ भने त्यो साउन्ड इफेक्टहरू लगाइदिएर अनि सानो त्यो मेनिक्युनहरू बनाइदिएर अनि वारको पुरै बनाइदिएको छ के। अनि पुरा सबै बन्दुकहरू होइन, पहिलेको त्यति बेलाको वर्ल्ड वार टू कि वर्ल्ड वार थ्री, वर्ल्ड वार टूको थ्री त भएको छैन, त्यसको चाहिँ त्यो
यहाँबाट चढौँ न।
ला डढ्यो यार घामले
सबै छ के, बन्दुक तोप हुन्छ नि सब छ क्या त्यहाँ।
ल
दामी छ।
अहिले हामी आइपुग्यौँ वार मेमोरियल, तर चान्सेस हाई छ कि आज पाउँदैनौँ हामीले इन्ट्री।
त्यो टिकट काट्ने ठाउँ
सुरुङमा गयो
मान्छेहरू घुमिरहेको नि त ल। बुकड आउट, सोल्ड आउट।
दुश्मनहरूले।
ऊ त्यहाँनिर अखण्ड दीप बलिरहेछ। काका लाहुर हिँड्यो।